हेलो गाइस, फेरि तपाईँलाई welcome छ मेरो नयाँ ब्लगमा। लु है, आजको सेकेन्ड ब्लगमा, क्रिसमसको सेकेन्ड ब्लगमा है। अलिअलि लाइट देखाउनु हौ अलिकति, यहाँ हेर्नुहुँदैछ।
खै लाग्दैन। लु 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 लु
ल ल लु, यहाँ हेर्नुहोस् second.
अलिक उयो गर है हिँड। We are going to start our second Carol Gospel Day.
Yes,
So let's begin.
अलिकति अँध्यारोलाई देख्नु है। खै कहाँ हुनुहुन्छ? यहाँ हाम्रो भाउजूहरू हुनुहुन्छ। जय मसी, जय मसी। यहाँ हाम्रो दा हुनुहुन्छ हो, यहाँ हाम्रो भाउजू हुनुहुन्छ हो। यहाँ हाम्रो खै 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 ल ल
भिडियो लाग्यो, भिडियो लाग्यो।
आगो बालिदिनु पर्यो, कराइन बाहिर भयो।
यहाँ उयो गर्दैछ। जय मसी सबैलाई। यहाँ हाम्रो आन्टीहरू हुनुहुन्छ। जय मसी, जय मसी। यहाँ हाम्रो आजको
हामी हिरोलाई पनि देखाइदेऊ,
जाडो पो हुँदो रहेछ त नि।
हिरोलाई देखाइदेऊ न जुम गरेर।
यहाँ हाम्रो आइ भनिदेऊ। जय मसी, जय मसी।
यता अर्कै, उकालो अर्कै हो।
आज भन्नुहोस् न कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ आजको क्यारोलको उयोमा?
बोजू हाम्रो सबसे भनिहाल चर्चको उहाँ को हुनुहुन्छ?
उहाँ हजुर हुन्छ, आन्टी हुनुहुन्छ है, पासमी आन्टी।
हरियो परियो बोजू।
हेर्नुहोस् फेरि एक नजर देखाउनेछु है, हाम्रो दा हुनुहुन्छ आजको स्पिकर ज्यू मेरिना। हेलो, यहाँ बोल्नुहोस् त बडा।
हेलो। आनन्द मनाऊ।
गर्भबाट जन्म लिनुभयो। उहाँ जन्मनुको तात्पर्य हामी संसारका पापीहरूलाई उद्धार गर्नु। अनि येशू ख्रीष्ट किन जन्मनु पर्यो अनि उहाँको जन्म चाहिँ किन एकदमै महत्त्वको छ, एकदमै इम्पोर्टेन्ट छ भन्दाखेरि हामी केही क्षण सुरुको इतिहासतिर जान्छौँ। सुरुमा जब परमेश्वरले पृथ्वी, स्वर्ग, ब्रह्माण्ड सबै बनाउनु भयो, त्यस समय मानिस जातिलाई पनि बनाउनु भएको हो। अनि मानिस जातिलाई चाहिँ उहाँको प्रशंसा गर्न, उहाँको महिमा गर्न, उहाँको आराधना गर्न भनेर बनाउनु भएको हो। तर एक दिन के भयो स्वर्गमा भनेदेखिलाई, जहाँनिर धेरै स्वर्गदूतहरू बस्दछन् स्वर्गमा, अनि ती स्वर्गदूतहरूमध्ये प्रधान दूतहरू पनि त्यहाँ थिए। अनि ती प्रधान दूतहरू मध्येमा लुसिफर, जो चाहिँ एक आराधक स्वर्गदूत हो, परमेश्वरको नजिकको स्वर्गदूत। र जब त्यो स्वर्गदूतको हृदयमा घमण्ड उत्पन्न भयो अनि उसले चाहिँ परमेश्वरभन्दा माथि हुने इच्छा गर्यो। त्यस पश्चात त्यो घमण्डको कारणले गर्दा लुसिफर स्वर्गबाट चाहिँ यस पृथ्वीमा झारियो। अनि यस पृथ्वीमा चाहिँ परमेश्वरले बनाउनु भएको मानिस जाति आदम अनि हावा चाहिँ अदनको बगैँचामा दिनहुँ परमेश्वरको उपस्थितिमा भएर चाहिँ परमेश्वरलाई महिमा दिने गर्थे। अनि अब यो लुसिफर जब स्वर्गबाट झरियो, परमेश्वरको उपस्थितिबाट तल झरियो, अनि यसले परमेश्वरप्रति टाढा बनाएर पापको जीवन जिउने बनायो। अनि त्यसपछि संसारमा मानिसहरू विभिन्न पापहरू गर्दै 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 मान्छेहरू अघि बढ्दै गए, बढ्दै गए। दिनौदिन परमेश्वरदेखि मानिसहरू अब टाढा हुन थाले, विभिन्न प्रकारको पापहरूमा मस्त हुन थाले। अनि यहाँसम्म कि जो चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, सृष्टिकर्तालाई नपुजेर चाहिँ उहाँले बनाउनु भएको यो घाम, जुन, तारा, रुखपात, खोला नाला, वन जङ्गललाई मान्छेले पुज्न थाल्यो, मूर्ति पूजा गर्न थाले, जुन चाहिँ सृष्टिकर्ताको विरुद्धमा थियो। अनि अब परमेश्वरले हेर्नुभयो स्वर्गबाट कि मैले बनाएको मानिसहरू चाहिँ अब के भयो, मदेखि टाढा हुँदैछ। अनि परमेश्वरको प्रेम, परमेश्वरको हामीप्रतिको वास्ता चाहिँ एकदमै असल अथवा एकदमै धेरै भएको कारणले गर्दा उहाँले मानिस जातिलाई हेरिरहनु भएको थियो। अनि जब मानिस जाति चाहिँ धेरै टाढा पुगिसकेको थियो, त्यति बेला अब परमेश्वरले स्वर्गमा एउटा योजना बनाउनु भयो। अनि त्यो योजना चाहिँ थियो, आफ्नै पुत्रलाई चाहिँ म अब संसारमा मानिसकै रूपमा पठाउँछु।
किनभने मानिस जो संसारमा छ, जो संसारमा पापमै जीवन बिताइरहेको छ, संसारको विभिन्न कुरोहरूमा एकदमै प्रभुदेखि टाढा भएर जीवन जिइरहेको, जन्म दिएर एउटा कन्याको गर्भमा धारण गरिकन चाहिँ म अब यो संसारमा पठाउँछु, अनि जसले चाहिँ सारा मेरा मानिस।
के को अक्स्यो? याद छैन मलाई अक्स्यो। हाम्रो भिडियो हिजोको भिडियो मलाई हेल्प गर्ने भिडियोमा हेल्प गर्ने चाहिँ क्यामेराम्यान चाहिँ ऊ हो। यता हेरिदेऊ न, यता हेर्दैन, धेरै हेल्प गर्नुभयो है। हेलो भन्दै एकखेप यहाँनिर हेलो भनिदेऊ न, हेलो भनिदेऊ न, हेलो। यहाँ एकछिन।
ज्वाइँ यो बनाइदिनु, भिडियो गरिदिनु त, भिडियो गरिदिनु, सबै गरिदिनु।
अब चाहिँ म कफी खान्छु। यो अलिकति लाइट पक्रिदिनु नि, म खाएको पनि देखाउनु पऱ्यो नि यहाँ। यहाँ हेर्नुहोस्,
ओइ हामीलाई देखेन नि त।
यो लाइट देखाउनु नि यहाँ।
सन्तुष्टि सन्तुष्टि यीशु में सन्तुष्टि।
सामत
कम्मर हल्लाई हल्लाई
यहाँ पतेका पड्काउँदैछ। खै कुन चाहिँ पतेका हो, खै हेरौँ। के क्याटिसले दिँदैछ हेर।
लसुने
आम्बो खतरा रहेछ यिनीहरू, रमाइलो।
रमाइलो है। अब हेर्नुहोस् तपाईँ
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। आम्बो छँदै मऱ्यो। ठिक छ जेम्स भाइ।
कतिवटा भयो सामेल?
कतिवटा छ हेर्नु। यसरी पड्काउनु पर्ने रहेछ है। आम्बो